हरि राम। कैलाशैबाट शिवजी झरे डमरू बजाउँदै, डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। कैलाशैबाट शिवजी झरे डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। कैलाशैबाट शिवजी झरे डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै, हरि डमरुको तालैमा भक्त नचाउँदै। बोले श्री साम्ब सदाशिव भगवान को जय, स्वस्थानी परमेश्वरी को जय। समादरणीय वन्दनीय भक्तजनहरू, स्वस्थानी व्रत कथा श्रवण गर्दै गर्दै आइराख्दा आज हामी 27औं अध्याय प्रवेश गर्न गइराखेका छौँ। 26 अध्यायसम्म हामीले दिव्य पाख्यान श्रवण गरेका छौँ। कहिले लामा अध्याय, कहिले छोटा अध्याय गर्दै यी उतार चढावका बावजुद विविध परिस्थितिबाट माथि उठेर हामीले अनवरत रूपमा भगवती आमा स्वस्थानीका महिमाले परिपूर्ण भएका दिव्य कथाहरू श्रवण गरेका छौँ, जहाँ भगवानले गर्नुभएका अनेक लीलाहरू, जहाँ नारायणले देखाउनुभएका अनेक अनेक चमत्कारहरू र लीलाहरूलाई हामीले श्रवण गरेर हाम्रो मन प्रफुल्लित भएको छ, पवित्र भएको छ, हाम्रो हृदय गदगद भएको छ। आमा स्वस्थानीको कृपाले हाम्रा हृदयमा भक्ति बढेर गएको छ। हामी सबै प्रार्थना गरौँ, देश तथा विदेशमा रहेर पनि आफ्नो धर्म संस्कृतिप्रति असाध्यै प्रेम गरेर प्रतिदिन हामी कथा सुन्छौँ र आफ्नो धर्म संस्कृतिको उत्थानका लागि कतिपयले सेयर गरिराख्नु भएको छ, प्रतिदिन तपाईहरूले कमेन्ट गरिराख्नु भएको छ, जसले गर्दा हामी जस्ता धर्ममा समर्पित भएर लाग्ने व्यक्तिहरूका लागि तपाईहरू प्रेरणाको स्रोत बन्नुभएको छ। त्यसको लागि धेरै धेरै साधुवाद र नमन गर्दै आउनुहोस्, प्रार्थना गरौँ र हजुरहरूका शुभ मनोकामनाहरू परिपूर्ण होस् भन्नका लागि पनि प्रार्थना गरौँ र तपाईँ हामी सबैको कल्याण होस्, जय होस् भन्ने कामना गरौँ। ओम श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। अथ सप्तविंशो अध्यायः, अर्थात् 27औं अध्यायः। कुमार कार्तिकेयले अगस्त्य महामुनिका समक्षमा यो स्वस्थानी दिव्य कथा श्रवण गराउँदै आइराख्नु भएको छ, जुन कथामा 31 अध्यायहरू रहेका छन्। आज यो कथाको सिलसिला अगाडि बढ्दै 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 जाँदा 26 अध्यायलाई परिपूर्ण गरेर कुमारजीले अगस्त्य महामुनिलाई बताउँदै भन्नुहुन्छ, राजन, यतापट्टि लावण्य देशका राजा बन्नुभएका नवराजको आज्ञा अनुसार डोलेहरू नवराजकी पत्नी जो चन्द्रावती नामले प्रसिद्ध छन् उनलाई लिन भनेर गएका छन्।
र नवराजका आज्ञानुसार तिनलाई डोलीमा राखेर बाटोमा आइराख्दा अप्सराका साथमा उनीहरूको भेट भएको छ र अप्सराहरूले गरेको स्वस्थानी व्रतबाट प्रभावित भएर र त्यहाँबाट पाएको प्रसाद लिएर अहिले उनीहरू चन्द्रावती भएका स्थानमा आएका छन्। त्यसपछि डोलेहरूले ती चन्द्रावतीलाई भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देखेर उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला, हामीलाई माफ गर्नुहोला। हजुरलाई पनि स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। तिनका यस्ता कुरा सुनि चन्द्रावती क्रोधित भई राता राता आँखा पारेर दाराकिटी नागले झैँ निश्वास फेरी सुस्केर हाली मत्त हात्ती रिसाए झैँ ठुलो स्वरले गर्जेर भनी, हे पापिष्ट डोलेहरू हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडी व्रत गर्न लाग्यो। पूजा गर्ने बेला हो कि अहिले यो व्रत गर्ने बेला हो कि म एक्लै नारीलाई यस्तो जङ्गलमा छोड्ने? म यस्तो जङ्गलमा एक्लै भएँ, हे सेवकहरूको धर्म यही हो भनेर अत्यन्त क्रोधित भएर सोधिन्, त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको नाम पनि सुनेकी छैन। कहाँ कि देवी हो, के गर्न सक्दछे? तिमीहरूले मलाई हेला गरेर नटेरेका हो। वनमा भयो र नभए तिमीहरूलाई अवश्य मार्ने थिएँ। म कहिले पुगौँ भनेर हतपताई आए कि मलाई तिमीहरूले विलम्ब गरिदियौ, अबेला गराइदियौ। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्ता व्यक्तिहरूलाई नै भन्ने गर्दछन्। यति भन्दै बाँदर उफ्रे जस्तै उफ्री डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुथु गरी थुकी खुट्टाले कुल्चेर फालिदिई। फेरि त्यसै गरौला कि चाँडै लैजाओ भनिन्। तब बिचरा डोलेहरू डराई केही बोल्न नसकी आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुपचाप डोली बोकेर अगाडि बढे। यसरी अगाडि बढ्दै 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 जाँदा जङ्गलको लामो यात्रा अगाडि बढ्दै गयो। त्यसपछि लावण्य देशको नजिकै साली नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरेपछि स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी टागे झैँ मेघ उडेर मुसलधारे पानी पर्यो। हाम्रो काठमाडौँको साँखुमा जो नदी बग्ने गरिन्छ जसलाई साली नदी भन्ने गरिन्छ, त्यही नदीको यहाँ प्रसङ्ग चलिराखेको छ। अनि ठुलो हुरी आयो र चन्द्रावती साली नदीमा डोलीबाट लडिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पंक्षी रूप भई अर्थात् चराको रूप भई कैलाशमा गएर आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र पडिरहिन्, अर्थात् त्यहीँभित्र रहिराखिन्। तिनलाई आज यतिको मात्रै पापले यस्तो भएको थिएन। पाप कतिसम्म गरेकी थिइन् त भन्दा एउटी वृद्ध सासू जसले दुःख गरेर आफ्नो सन्तानलाई हुर्काएकी थिइन्, त्यस्ती सासूलाई सहयोग गर्न छोडेर, साथ दिन छोडेर माइतमा गएर सुख भोग गरिराखेकी थिइन्। आज सुखका दिन फर्के भन्ने बित्तिकै अत्यन्त उन्मत्त भएर सबैलाई हेपाहा प्रवृत्तिको बोली वचन लगाएर ऊ अगाडि बढिराखेकी छ। त्यसै कारणले गर्दा पहिलेदेखि नै न भगवानमा आस्था, न त सासू ससुराको सेवा, न त पतिव्रता धर्म, कुनै पनि धर्मबाट ऊ राज्य सुख पाउनका लागि योग्य थिएन। त्यसै कारणले गर्दा पनि ऊ आज यस्तो गतिलाई प्राप्ति गर्न गइराखेकी छ। अब यस्ती पापिनी चन्द्रावती जुन दिन साली नदीमा खसेथिन् त्यसै दिनदेखि साली नदी बगिनन्, स्थिर भइराखिन्, बग्दै बगिनन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आएर बस्यो कि वा कहीँ कुनै यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो। यो राजालाई सुनाऊ भनी नवराज राजा कहाँ गई बिन्ती गरे, हे महाराज, साली नदी बगेकी छैनन्, स्थिर भएकी छन्। यस्तो भएको हामीले आजसम्म पनि सुनेका थिएनौँ, तर आज प्रत्यक्ष देखियो, आश्चर्य भयो, अचम्म भयो।
विचार गरिबक्सनुहोस्। माझीहरूका यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीहरूलाई डाकी सारा कुरा बताई प्रजाहरू समेत साली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हालेर हेर भनी अर्याए। माझीले जाल हालेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आइन्, तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी भएर हातपाउ झरेकी, चेत हराएकी, हिलोले छोपी मुढो जस्तै भइरहेकी हुनाले यो के वस्तु हो भन्ने ठम्याउन नसकेर नदीको किनारमा मिल्काए, अर्थात् नदीका किनारमा फ्याँकिदिए। र हे महाराज, हामीले केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ, मैले बुझ्न सकिन, मदेखि प्रसन्न हौ भनेर नवरत्न पारो सहित गाईको दुधले अर्घ दिए। राजाले अर्घ दिन साथ साली नदी बगिन्। त्यो देखेर आश्चर्य मान्दै प्रजासहित नवराज राजा दरबार फिर्ता भए। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइन् भने क्षणमा मूर्छा पर्ने, क्षणमा चेष्टा र क्षण क्षणमा भोक प्यास आदिका अनेक कष्ट पाई मुढो झैँ साली नदीको तटमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिइन्। त्यो माटो ढुङ्गा भयो, ढुङ्गा पनि खान खोज्दा हाड भयो, हाड पनि खान खोज्दा खरानी भयो र खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो। स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट हुने अनेक दुःख खपिरहिन्। त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मण नवराज राजाको निमन्त्रणामा जान भनी, किनकि उतापट्टि ब्राह्मण भोजनका लागि भनेर सारा ब्राह्मणहरूलाई नवराजले बोलाएका थिए, त्यहीँबाट आउँदा भए। तिनलाई देखेर चन्द्रावतीले तिमीहरू को हौ, कहाँ जान लागेका भनेर सोधिन्। तिनले भने, हामी कपिल नामका ब्राह्मण हौँ, लावण्य देशका नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा जान लागेका। चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला। म असहाय अनाथ, म माथि दया गर। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न। फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसो गर्ने? अतः त आशा गरेर नबसेस। यति भनेर ती दुवै भाइ लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणहरूलाई यथेष्ट भोजन गराई दक्षिणा दिए। सबैजना राजालाई आशीर्वाद दिई प्रसन्न मनले आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाउँ भने पापिनी आशा गरिरहेकी होली, मागौँ भने कसरी मागौँ, लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनको गति गोमा राजमाताले देखेर भण्डारेलाई भनिन्, हे भण्डारे हो, ती दुवै ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् र के हो कि किन घुम्दैछन् सोध। अनि भण्डारेले तिनको नजिक गएर सोधे, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ? इच्छा भए फेरि भोजन गर। अनि ब्राह्मण भन्दछन्, हे भण्डारे, हामीले इच्छापूर्वक भोजन गर्यौं, सन्तुष्ट पनि भयौं, तर हामी आउँदा साली नदीका तटमा कुष्ठरोग भई हातपाउ खसेकी कोही स्त्रीले हामीलाई देखी र कहाँ जान्छौ भनी सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए भनेर भनेकी थिइन्। कति दिनदेखि खाएकी छैन भनेकी थिए। अतः अब यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागो भन्ने सङ्कोचले यताउता हिँडेका हौँ। त्यो कुरा भण्डारेले राजमातालाई सुनाए। अनि उनले ती दुईजनाले बोक्न सके जति अन्न दिनु भनिन् र तब भण्डारीहरू भण्डारमा राखेको सामान लिन भनेर वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्दा भयो। त्यहाँ भएका समस्त वस्तुहरू अचानक गायब हुँदा भए, अन्तर्धान भए। त्यसपछि दिने जस्तो वस्तु केही पनि नपाई राजमातालाई बिन्ती गरे, राखेको स्थानमा कुनै पनि वस्तु छैन, के दिने? त्यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही पनि नदेखी आफूलाई भनेर पकाइराखेको भात यही दियो भनिन्। भण्डारीले त्यो भात लिएर गई ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण, त्यसको नाम लिन साथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो। त्यो राजमातालाई पकाइराखेको भात छ, त्यही लगिदेऊ भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरू जानासाथ राजाको भण्डार पहिले जस्तै भयो। जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यहीँ त्यहीँ देखियो भनी कुमारले अगस्त्य महामुनिका समक्षमा यो 27औं अध्यायको दिव्य पाख्यान बताउनु भयो भन्ने सम्ल कथा। नारायण हरि हरि। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायाम नवराज ब्राह्मण भोजन नाम सप्तविंशो अध्यायः। रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। हरि हरि रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। हरि हरि रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। आउनुहोस्, प्रेमपूर्वक प्रार्थना गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। नारायणायेति समर्पयेत। कस्तो तत्त्व छ तिम्रो र कस्ता छौ हे महेश्वर, जस्ता छौ हे महादेव त्यस्तै तिमलाई नमो नमः। जस्ता छौ हे महादेव त्यस्तै तिमलाई नमो नमः। बोले श्री स्वस्थानी परमेश्वरीको जय, श्री साम्ब सदाशिव भगवानको जय, हरिहर भगवानको जय, गोमा ब्राह्मणीको जय, समस्त भक्तवृन्दहरूको जय, देश विदेशमा रहनुभएका समस्त श्रोतागणहरूको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। ओम नमो पार्वती पते। हर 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 महादेव। दुःख हर, रोग हर, कष्ट हर, आपत्ति हर, विपत्ति हर, हर हर महादेव शम्भो। जय जय पशुपतिनाथ। सबैमाथि भगवती स्वस्थानी प्रसन्न हुनुहोस्। राष्ट्रदेव पशुपतिनाथ भगवानबाट सबैलाई रक्षा प्राप्त होस्।
भन्ने कामनाका साथमा भोलि हामी 28औं अध्यायको दिव्य पाख्यान लिएर उपस्थित हुने नै छौँ भन्दै आजका लागि भगवद् वाणी यहीँ विश्राम हुन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय।